नमस्ते, गोर्खा वेब टिभी हेरिराख्नुभएको जम्मै दर्शकवृन्दलाई स्वागत गर्दै भर्खरै मेट्रिक परीक्षामा जुन चाहिँ गोर्खाली भाइ बहिनीहरूले राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ, उहाँहरूको घर घरमा गएर उहाँहरूसँग अन्तर्वार्ता गर्ने कार्यक्रममा म आज आइपुगेको छु टिङखाङ भन्ने ठाउँमा। र यहाँ एकजना भाइले एकदमै राम्रो मार्क्स लिएर उत्तीर्ण भएको छ र भाइलाई हामी गोर्खा वेब टिभीमा स्वागत गर्दैछौँ।
नमस्ते, मेरो नाम श्री धीराज शर्मा।
र भाइको शुभ नाम? धीराज शर्मा। तिमीले कति पर्सेन्टेज मार्क्स लिएर उत्तीर्ण भएको थियौ?
मेरो पर्सेन्टेज 69.83,
कुन स्कुलबाट?
Tingkhong model academy.
ठिक छ, एकदम भाइले टिङखाङ मोडल एकाडेमीदेखि 69% लिएर उत्तीर्ण भएको रहेछ र एकदमै राम्रो कुरा भाइ, यसरी नै राम्ररी पढाइ गर।
हजुर,
र भाइको भविष्य जीवनमा के बन्ने सपना छ?
त्यस्तै त केही सोचेको छैन, अब के हुन्छ
अहिलेसम्म एम सोचेको छैन?
सोचेको छैन।
ल केही छैन। र तिमीले एक्जामको अघिल्लो समयमा होइन, तिमीले घरमै पढाइ गर्थ्यौ या होस्टेल या कतै बस्थ्यौ?
होइन, घरमै पढाइ घरमै।
अच्छा, अनि तिम्रो टाइम टेबल कति टाइम पढ्थ्यौ?
ए त्यस्तो टाइम टेबल त छैन अब पनि, यसै अब मलाई पढाइ राति बिहान त्यसरी अलिअलि
अच्छा, बिहान बेलुका भन्दाखेरि तिमी चाहिँ बिहान कति टाइम?
बिहान चाहिँ 3 घन्टा 4।
3-4 घन्टा। अच्छा, ठिक छ, एकदमै राम्रो कुरा। र भाइले पढाइको समयमा जतिखेर बिहान हो भने हामीलाई सबै मान्छेलाई बिहान उठ्नुलाई अलिकति अप्ठ्यारो हुन्छ होइन, अलिक गाह्रो हुन्छ, त्यतिखेर तिमीलाई गाह्रो हुन्थेन?
हुन्थ्यो नि।
यस्तै पनि तिमी कति टाइममा उठ्थ्यौ बिहान?
म 5 बजी 5:30 बजी,
5, 5:30 बजी। अच्छा, तिम्रो मम्मी पापाले उठाउनु पर्थेन, खुदै उठ्थ्यौ?
कहिले कहिले चाहिँ खुदै, नभए त उठाउनु पर्छ।
अच्छा, ठिकै छ। र तिम्रो फ्यामिलीमा को को छ भाइ?
म मम्मी अनि दिदीहरू,
अच्छा, मम्मी,
दिदीहरू अनि म।
दिदी कतिजना?
दिदी 4 जना।
4जना दिदी। अच्छा, ठिक छ, दिदीहरू पनि पढाइ गर्दै होला।
अँ,
अच्छा भाइ, र भविष्यमा भाइ कुन स्कुलमा पढ्नु चाहन्छ?
मैले फेरि त्यही स्कुलमै लगाएँ, टिङखाङ मोडल एकाडेमीमा। अहिले माने उतो पनि अहिले फर्स्ट इयर सेकेन्ड इयर पनि खुलेको छ त, नतुन 3 वर्ष जति भयो, अनि त्यसमै एडमिसन गरेँ फेरि।
एडमिसन भयो।
अँ भयो।
ल ठिक छ, एकदम आर्ट्स, साइन्स, कमर्स?
आर्ट्समै।
आर्ट्समै भयो। ल ठिक छ, भाइले आर्ट्समा अलरेडी एडमिसन गरिसक्नु भएको रहेछ र एकदम राम्रो कुरा भएर भविष्य जीवनमा तिमीले अहिलेसम्म त एम सोचेको छैन होइन, तर पनि हामी चाहन्छु चाँडै नै तिमी आफ्नो एउटा लक्ष्य एउटा चुनिलिनु र यसरी नै अग्रसर भएर राम्ररी पढाइ गरेर आज आफ्नो ठाउँ आफ्नो गाउँलाई पनि यसरी नै अलिक उन्नति गर्छ भनेर हामी आशा राख्दछौँ। र भाइ यो बिचमा सोध्नु चाहन्छु तिमीलाई, तिम्रो हबी के छ?
हबी यसै छ डान्सिङमा।
डान्सिङमा। र एकदमै राम्रो कुरा भाइ हाम्रो धीराज शर्मा होइन, धीराज शर्मा भाइले डान्स गरेर पनि राम्रो पाउँदो रहेछ। र भाइ कतै प्रोग्रामतिर नाचेको छौ कि डान्स?
यसै यसो त्यसमा गोर्खा फेस्टिभलमा पनि हुन्छ, गोर्खा त्यसमा सम्मेलनमा, अनि यो बिहु सम्मेलनमा पनि।
अच्छा, भन्दाखेरि डान्स तिमीलाई कस्तो, क्लासिकल डान्स या मोडर्न?
अँ, क्लासिकल यसै माने फ्री स्टाइलमै।
अच्छा ठिक छ भाइ, एकदमै राम्रो। उहाँको डान्स पनि हामी निश्चय नै एक दिन देख्नु पाउनेछौँ र भविष्य जीवनमा हामी गोर्खा वेब टिभीको दर्शकवृन्दलाई पनि उहाँको डान्स देखाउने हामी प्रयास गर्नेछौँ र भाइले पनि एक दिन हामीलाई डान्स देखाउनु होला है।
हजुर।
र ठिक छ भाइ, भाइ हामी अन्तिमतिर आइपुगिसकेको छौँ र अन्तिममा भाइलाई म सोध्नु चाहन्छु, जुन चाहिँ उठिआउने भाइ बहिनी छ नि, जसले प्राइमेरी लेभलमा पढिरहेको छ, उहाँलाई कस्तो पाराले पढाइ गर्दाखेरि एउटा सफल हुनसक्छ वा एउटा मेट्रिक एक्जाममा राम्रो मार्क्स लिएर उत्तीर्ण हुनसक्छ होइन, तिम्रो एउटा अनुभव?
मेट्रिक भन्दाखेरि सबै माने डराउँछ मान्छेहरूले, माने भन्छ अब यस्तो हुन्छ यस्तो, त्यति डराउने कुरा पनि छैन, त्यति खास उतो डराउने छैन। आफ्नो जति सकिन्छ त्यतिले उतो गरेर माने परीक्षा दियो भने राम्रो हुन्छ आफै, त्यति डराउने कुरा केही छैन। मैले त्यसरी नै उतो गरेको थिएँ, त्यति डराएन परीक्षा दिने बेलामा पनि। त्यति डरायो भने झन् आफैलाई उतो हुन्छ।
अच्छा, एकदमै राम्रो कुरा भाइले भन्नुभयो। जुन चाहिँ उठिआउने भाइ बहिनीले हाम्रो भिडियो हेरिराख्नु भएको छ, उहाँहरूलाई एउटा राम्रो उहाँले सुझाव दिनुभएको छ। एक्चुअली एक्जाममा मेट्रिक भनेर वा हाई सेकेन्ड्री भनेर डराउनु चाहिँ हुँदैन र आफूलाई कन्फिडेन्स बढाउनुपर्छ होइन।
हो हो।
र एकदमै राम्रो कुरा, भाइसँग बातचित गरेर एकदमै राम्रो लाग्यो। र भाइ अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म धन्यवाद दिन चाहन्छु गोर्खा छात्र सङ्घलाई, यो मलाई यो सम्मान दिएको लागि। मैले अब यसरी नै म आग बढ्दै जान्छु।
र एकदमै राम्रो कुरा, आज जम्मै गोर्खा वेब टिभीलाई म एउटा कुरा भन्न चाहन्छु कि आज हाम्रो गोर्खा आक्सो टिङखाङ आञ्चलिक समितिको उद्योगमा भाइलाई एउटा सम्वर्धना कार्यसूची पनि भर्खरै गरिसकेको छ र जम्मै नेतृवृन्द पनि यहाँ उपस्थित हुनुहुन्छ र एकदमै राम्रो कुरा। र भाइलाई हामी बिदा चाहन्छौँ। भाइ धन्यवाद।
हजुर, धन्यवाद।
जम्मै गोर्खा वेब टिभी हेरिराख्नु भएको दर्शकवृन्दबाट म अशोक लामा बिदा चाहन्छु। भोलिको दिनमा फेरि यसरी नै हामी नयाँ नयाँ भाइ बहिनीहरूसँग बातचित गरिरहनेछु। हेरिराख्नुहोस् गोर्खा वेब टिभी।